मलाई झासम्म लाखा गाइज, बहिनी चाहिँ डेन्जर रिसाएको छ जस्तो लागिरहेको छ। 1:30 बजी आउँछु भनेको थिएँ मैले बहिनीलाई। के आमा 2:30 2:45 भइसकेको रहेछ त। अनि इतना खुसी
ब्याकलेस देखियो फेरि स्याउसी देखियो स्याउसी।
टक्क लाएर होइन सौरभ भाइ, यस्तो पिस ठाउँमा छौँ नि, यस्तो पिस ठाउँमा दुख के कसम ढाँटे किन डेन्जर दुखाएको छ मलाई त। मलाई त करेन्ट नै हाने जस्तो भयो। सौरभ भाइको नि इरोर देखायो भने त मसिन बिग्रेको त भन्ने होला। अब के हो के हाम्रो नर्सलाई आएन हौ प्रेसर नाप्नै? यो नर्स तिमी कसरी नर्स भयो प्रेसर नाप्न नआउने मान्छे? मेरो नाम भाग्य नौपाने, उहाँको नाम अपिल त्रिपाठी, उहाँ चाहिँ नि आशिका।
मेरो ठुलो
डेढ आइस दियो त। यस्ता रुन्चेहरू केटीको लागि रोहा गाइजी मुटु। बेलुका मलाई फोटो पठाउँदा गएको। मेरो मर्दीको भ्लग पनि पेन्डिङ छ। यहाँ जान मन लाग्यो कि अन्नपूर्णमा। वाट्सअप गाइज, सबैजनालाई नमस्ते। होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज पनि नयाँ दिन नयाँ भ्लगको साथ म आइसकेको छु। र आज हामी जाने काम चाहिने कहाँ हो सौरभ भाइ तिमी भन्छौ? ट्यान ट्यान। आज हामी जान कहाँ होला भनिदेऊ नि त।
आज हामी ए तपाईँको त्यो प्रेसर नाप्ने कुरा किन्न होइन दाइ,
प्रेसर नाप्ने कुरा त्यो त सानो काम हो, अलि बिग काम।
अनि यसो घुम्न त्यो सारङकोटको उस हेर्न दाइ, के भन्छ त्यसले, आरती।
यस आरती, हामी चाहिँ सारङकोटको आरती हेर्न जाने हो। अनि हामी जाने चाहिँ नि म अनि सौरभ भाइ अनि हाम्रो एकजना निकिता बहिनी छ। अनि अहिले चाहिँ नि टाइम रहेको छ हाम्रो 2:30 बजिसकेको छ। अनि देख्न सक्नुहुन्छ है सक्दैन नि। अनि त्यही हो, निकिता बहिनी कुरेर बसेको छ। निकिता बहिनी चाहिँ बुम भयो होला है। झन् यो भिडियो देख्यो भने त कुरेर बसेको मान्छे भिडियो खिचेर बस्यो भने त मार्ला यार। अच्छा चल्दिउँ है ल गाइस, त्यही हो। अब चाहिँ नि हामी चल्दिहाल्छौँ। अब त्यही हो, अब मेरो अलिअलि काम छ, कामहरू देख्नुहुन्छ। अनि मेन काम चाहिँ नि बेलुका सारङकोट आरती हेर्न जाने काम हो के अरे गाइज है। ल stay tune for more updates. मलाई झासम्म लाखा गाइज, बहिनी चाहिँ डेन्जर रिसाएको छ जस्तो लागिरहेको छ। बहिनी क्यामेरामा त आउँदैन त्यसैमाथि होइन, बर्थडेको भ्लगमा पनि देख्नुभयो होला होइन। आउनु बित्तिकै क्यामेरा यस्तो गर्छ फेस। 1:30 बजी आउँछु भनेको थिएँ मैले बहिनीलाई। के आमा 2:30 2:45 भइसकेको रहेछ त। अनि मार्ने भयो बहिनीले। सरी ल बहिनी, भिडियोबाटै I'm sorry. First time मुख छोपेन हौ त, आजबाट नछोप्ने हो। ओहो इतना खुसी बहिनीले फर्स्ट टाइम मुख छोपेर। मैले त अघि भिडियोमा त बहिनी आउनु बित्तिकै यस्तो गर्छ भनेको थिएँ, त्यो त मेरो स्क्याम हानिदियो त बहिनी। हेलो भन न। ल अब हामी चाहिँ चलिदिन्छौँ ल। सौरभ भएकै छैन अनि यहीँ आउँछ सौरभ भाइ। ल गाइज है, अब सौरभ भाइ हामी चलिदिन्छौँ गाइज। बहिनीलाई पनि फाइनली भेट्यो। धन्न नरिसाएको रहेछ, म त रिसाएँ आज पिटायो भनेको। ल गाइज बोल्नु न तिमी, बोल न।
भिडियो के बोल्ने हो र? तपाईँ बोल्नु न।
सुट्टको भ्लगमा स्वागत छ सबलाई भनेर भन न।
कपी पेस्ट
भन न, म एडिट गर्छु कि मेरो आफूतिर देखाउन,
नो नो देखाउँदिनँ, गर्नु न यतिकै।
देखाउन आफूतिर। के तिमीले के देखाएको छौ यताको भ्यू? यस्तो क्यामेरा यस्तो गरेर आफूतिर गर न।
नो गर्दिनँ।
बहिनीले मेरो भ्लग आज कमेडी गर्ने भयो। अनै ह के भन्नु अब,
के भन्ने के नि नभन्ने, क्यामेरा अन गरे ह भ्यू हेर्ने भ्यू। ओहो नि ब्याकलेस देखियो फेरि,
के देखियो
ब्याकलेस देखियो भनेको के केटीको स्याउसी देखियो स्याउसी।
के हो त्यो भनेको त प्राइभेसी हो, कट गर्नुपर्छ।
अब क्यामेरामा आएपछि अनि पब्लिक हिँडेपछि कताको प्राइभेसी, यसरी भिडियोमा आएको त अनि
सो गाइस अहिले चाहिँ नि हामी टक्क लाएर होइन सौरभ भाइ, यस्तो पिस ठाउँमा छौँ नि, यस्तो पिस ठाउँमा हेर्न सक्नुहुन्छ है। ल यो ठाउँ ल्याएको चाहिँ हाम्रो निकिता बहिनीले लिएर आएको ठाउँ हो। अनि कति धेरै कन्टेन्टहरू छुट्यो कि बहिनीले पछाडि बसेर भिडियो खिचिदिन्छ होला भनेको बहिनीले खिचिदिएन। अनि सौरभ भाइ पनि आफै चलाउनु परेको थियो, सौरभ भाइले नि खिच्न मिलेन होइन भाइ।
हुँदैन।
अनि कन्टेन्ट भन्नाले अनि हामी सुरुमा चाहिँ नि यो काम गर्न गएको थियो। यो चाहिँ के हो बहिनी तिमीले भनिदेऊ नि त, मान्छे नदेखि नि भन्न त हुन्छ भयो, कपाल यसो छोपेर भन न।
नदेखाउनु।
भन न यो के हो यो, मलाई भन्न आउँदैन कि त्यही भएर हो। यसको नाम के भनिदेऊ त, ल नाम भनिदेऊ नाम। यो त देखिन्छ अङ्कल। यो नाम चाहिँ नि साइपो गाना मामो मिटर समथिङ के छ गाइज होइन। प्रेसर नाप्ने कुरा हो यो चाहिँ नि। अनि हल्का आमा बिराम हुनुहुन्छ, त्यही भएर आमाका लागि लेखिदिएको यो चाहिँ नि। आमा आफू चाहिँ नि चेक गराउन आउनु भएन कि, अलिकति म आफैले गरिदिएको, आमा मान्नु भएन चेक गराउन, त्यही भएर अलिकति प्रेसर छ आमालाई। अनि यो लेखिदिएको प्रेसर नाप्ने कुरा बहिनीले चेक गरिसकेको थियो उहाँ फार्मेसीमै, ठिक छ भनेको छ बहिनीले। बहिनीले हाम्रो ट्रायल पनि लेख्छ, अनि नर्स मान्छे हो नि त, सबै आउँछ, त्यही भएर बहिनीलाई लिएर आएको यो चेक गर्न। ए अच्छा, हाम्रो ओ भ्लगमै हानिदिउँ, मोटु भाइ त्रिसन भाइ भ्लगमै रहेछ है। ल गाइज, आमा ऊ चाहिँ नि मोटु, ऊ चाहिँ नि हाम्रो त्रिसन भाइ हो। तिमीहरू ए विश्वास हो, तिमीहरू भ्लगमा छ है, भ्लगमा छ तिमीहरू।
विश्वास हो यो
खुब लाइभ बसे है। को पछाडिको नाङ्गो? ए अमन भाइ हो।
अमन दाइ
अनि गाइज त्यसपछि हाम्रो निकिता बहिनीले चाहिँ नि अम्बिका जुसबाट हाम्रो लागि जुस पनि लिएर आइदिएको छ, स्पोन्सर्ड बाई निकिता होइन, thank you. अनि बहिनीले चाहिँ खै फ्यान्टास्टिक फ्यान्टास्टिक के के हो है, I don't know. कस्तो हो सौरभ भाइ टेस्ट चाहिँ नि, दामी है?
दामी छ
कुन चाहिँ फ्लेभर परेछ तिमीलाई?
खै कुन फ्लेभर लाग्यो?
मलाई पनि थाहा छैन। हजुर हजुर भाइ हजुर, ल भन भाइ। क्यामेरा फेरि जस्तो लागेन, कसको र यो?
दिपेन के हो?
ला छ, ला छ।
आइफोन हानिदिइसकेको छ
आइफोन किने हो?
यतिकै हानिदिएको।
आ कमेडी गर्छ, मजाक गरेको तिमीले। राम्रो आहा भाइ। अँ हेर न कमेन्ट, को मान्छे त्यस्तो कमेन्ट लेख्ने है सौरभ भाइ? ल म नि टेस्ट हान्छु है हाम्रो बहिनीको रिकमेन्ड। यो कुन चाहिँ फ्लेभर हो बहिनी? म्याङ्गो। यो त दामी छ त भाइ, टेस्ट गर त है। यो त दामी हो, टेस्ट गर्नु बहिनी, दामी छ। यो मिठो हुँदो रहेछ हौ म्याङ्गो। बहिनीको चोइस हो, अनि नमिठो त हुने कुरै भएन नि। ल बहिनीले चाहिँ नि है मेजरमेन्ट हान्दैछ। कति हो तिम्रो त? 116 11।
आउँदैन,
तर तिम्रो हाई रहेछ हौ बहिनी, नर्मल हो।
नर्मल हो। अँ
सौरभ भाइ तिम्रो प्रेसर कति हो थाहा?
मैले त अहिलेसम्म गरेको छैन।
ल अब आज गर्नुपर्छ। आज हामी तिनटैको प्रेसर टेस्ट हुन्छ गाइज है। ट्रायल त हान्नु पऱ्यो नि, ट्रायल।
144
ए 144 गाइज निकिता बहिनीको। अनि यो 144 हाई होइन त? अनि तिमी यस्तो धेरै हो तिम्रो प्रेसर
छैन,
कसरी आयो त्यत्रो 144?
त्यो बेलामा
कि मेसिन बिग्रेको र?
होइन,
मेरो एकदम प्रेसर नर्मल छ भनेर भनेको थियो गाइज, अहिलेसम्म चेक गर्दै बहिनीले कति निकाल्छ हेरौँ है।
मैले निकालेको र मेसिनले हो।
जे भने पनि
के छ मोटे?
भन्छ त आमाको त डेन्जर उस देखाउला त झन्। कति हो म्याक्सिमम्?
लाइक एउटै टाइममा के भन्छ नाप्नु के
120/90 हो नि होइन?
80
या आफै फुल्ले हो त?
मेसिनले फुलाएको हो नि त।
ओए यो त अटोमेटिक रहेछ हौ। डेन्जर टाइट भयो, दुख्यो
त्यति पनि ठिक छ।
साँच्ची दुख्यो हौ। ल गाइज मेरो कति इरोर हान्दैछ मेरो त। के हो यस्तो मेसिन? चुना लाउँछ क्या गाइज यो मेसिनले?
झन् मर्पेन त राम्रो हो।
झन् राम्रो हो ए, झन् राम्रो हाम्रो नर्स बहिनीले भनेपछि राम्रो। कति टाइट आएको भनेको उयो साँच्ची दुख्यो हौ। डेन्जर दुखा छ हौ भनेको, डेन्जर डेन्जर कस्तो टाइट भइसक्यो कसम ढाँटेको होइन पुरै।
केही हुँदैन।
गाइज हेर्नु न हातै पुरै।
अब तपाईँकोमा किन इरर देखाएको? मैले नाप्दाखेरि त भएको त।
सौरभ भाइको गर त के यो मेरो त इरो देखाइदिन्छ त।
उस निकाल्नु त
सौरभ भाइको गर त पहिला,
गन्ध।
त्यहाँदेखि त्यो ज्याकेट खोल त भाइ। यो त इरोर देखाइदिएपछि त कहाँ हुन्छ त अनि, किनेको त मतलबै भएन नि गाइज होइन। एकैछिन गाइज है म ज्याकेट खोल्नु पऱ्यो। ल गाइज है ज्याकेट खोलेर फेरि टेस्ट हान्दैछु म। दुईचोटि गरेको इरोर देखाइदियो, किन हो यस्तो इरोर देखाएको? तर गाइज यो हेर्नु यो डेन्जर फुल्लिँदो रहेछ यार।
के हुन्न त्यति त।
तिमीलाई केही भएन? ऊ दुख ए कसम ढाँटेकिन डेन्जर दुखाएको छ मलाई त। मलाई त करेन्टै हाने जस्तो हो। कति देखायो?
अँ
अब देखाउँछ राम्रोसँग।
हेर न, कि मेरो हातमा मात्र भएको।
कति रहेछ प्रेसर हेरौँ भनेको त।
हात भएको भाइ, हात त पुरै
तपाईँले इरोर देखायो नि त।
फेरि नि इरोर देखायो। के हो मेरो प्रेसरै इरोर भनिदियो त सौरभ भाइ। सौरभ भाइको गर त, मेरो किन इरोर भन्यो हौ? ओहो तालको उसमा बसेर खिचेको त है सौरभ भाइ। अब तिम्रो खिच त, के अरे खिच त तिम्रो उस गर त। भएन गाई चाहिँ यसरी त यार। सौरभ भाइको नि इरोर देखायो भने त मसिन बिग्रेको त भन्ने होला अब कि के हो? अघि उहाँ त चलेको थियो त,
मेरोमा पनि चल्यो नि त फेरि।
तिम्रो पनि चल्यो। अब रिफन्ड त हुँदैन होला है। बहिनीको के अरे, बहिनीको अरे भाइको नि देखायो त 142।
के हो तपाईँ?
मेरो प्रेसर धेरै छ
मेरो चाहिँ कस्तो हो?
तपाईँ मान्छे होइन नि त।
मेरो चाहिँ हाई हो कि लो हो?
त्यस्तै त 142 देखाएको छ, हाई हो नि, 120/90 हो।
ए बस्नु फेरि
ए हो,
खै सौरभ भाइ के हाम्रो नर्सलाई आएन हौ प्रेसर नाप्नै?
नाप। आएन।
यो नर्स तिमी कसरी नर्स भयो प्रेसर नाप्न नआउने मान्छे?
घुसको लाएर घुसको लाग्यो।
तर मेरो तिनचोटि होइन, योसँग चारचोटि इरोर देखाएको छ।
चारचोटि हुन्छ योसँग।
सौरभ भाइको पनि देखायो हौ 142 बाई कति देखायो भाइ तिम्रो? कति देखायो अरे सौरभ भाइको?
कति थियो हेरेन मैले।
जस 142 माथिको त 142 थियो। मेरो त इरोर हानि देखायो गाइज यार, किन हो यार? के हो यो, मैले त केही बुझेको छैन भाइ। अहिले सिकाइदेऊ है के लामो लामो सास फेर्नुपर्छ।
आयो।
आयो, सबभन्दा राम्रो मेरो आयो।
तपाईँ बुढो भएर
बुढो भएर राम्रो आउँछ जे पाए त्यही।
अनि त बल्लको लक्क जवान।
बहिनीको 120 समथिङ कति आएको थियो, सौरभ भाइको त झन् 142 आएको थियो भाइ यार। तिम्रो हाई छ र?
खै मैले थाहै छैन त।
मेरो त जस्ट 118 आयो, 120मा 118 हो। म हेल्दी छु के, बुढो होइन म हेल्दी छु। ए तिमीहरू यङ मान्छेहरू के हो? What is this behaviour?
नदेखाउन
लगाएर अब चाहिँ नि मस्त अब यो बाहिरको भ्यू हेर्दै मस्त चिल चिल गर्दै बस्छौँ है। अब जुस खाएर यही थियो गाइस अहिलेसम्मको। अब यो पछि चाहिँ नि आरती हेर्न जाने कुरो भएको छ के अरे। अब आरती पानी परेन भने जान्छौँ, पानी पऱ्यो भने चाहिँ नि, पानी पऱ्यो भने जाने हो, पानी पऱ्यो त हुन्न होला हौ आरती,
हुन्छ,
हुन्छ
मैले गरिदिन्छु नि।
हो। लगाइ अब सिधै अब आरतीमा गएर भेट्नुपर्छ, नत्र अब यताउता केही भएछ भने जोड्छौँ हामी है। च्याट्टो लगाएर अब जुस खाएर बस्नुपर्छ अब सौरभ भाइसँग अनि हाम्रो निकिता बहिनीसँग। बाई। हाम्रो बहिनी चाहिँ नि सबै नागरिक, ओहो डस्टबिनमा फाले यत्तिको चाहिँ हुनु पऱ्यो। फाइनल्ली आयो गाइस, फाइनल्ली सरङकोट आइयो। ल सरङकोट त आइयो, ल दुईजना पनि टक्क आयो। दिन्छ लामो बाटो जस्तो लाग्यो मलाई अहिले, यो हामी उल्टो बाटो आयो जस्तो लाग्यो कि है। त्यो जुन फर्स्ट उकालो चढ्यो नि त्यो गलत चुज गर्यो होला कि। ल टाइम चाहिँ नि कति भयो भन्दा चाहिँ नि टाइम चाहिँ नि छिटो देखा न, 5:32 भइसकेको छ। आरती भेट्दैन जस्तो लागिरहेछ बहिनी। आरती भेट्छ र भाइ? आरती भेट्छ जस्तो मलाई लागेन, छिटो भइसक्यो जस्तो लाग्यो कि, के अरे हामी ढिलो आयो जस्तो लाग्यो कि।
होइन, छिटो आएको झन्।
हामी छिटो आएको झन्। ल ठिक छ नि त, let's go. View हेर्नु न, भ्यू पोखराको भ्यू आज लभली। हामी चाहिँ नि धेरै नै छिटो आइएको रहेछ। हाम्रो सौरभ भाइले भन्न त भन्दै थियो दाइ छिटो आयो कि ढुक्क भएन भनेर। He is correct. कति बजे छ? 5:30 बजिसकेको छ गाइज, नहुँदो रहेछ 5:30 बजेसम्म नि। निकिता बहिनीले के भइसक्यो भनेर हत्याएको। निकिता बहिनी हो कि होइन?
हो हो।
यो अस्ति खोलेको थियो नि त नि यो धारा,
राति भएर होला नि।
होइन राति भएर होइन, खोला के अरे खोला र धारा खोल्थेन बहिनी है। आज चाहिँ धारा खोलेरहेछ गाइज यार।
तपाईँ मेरो सपोर्टमा हेर्नु किन दिनु सपोर्ट?
लगाए जब चाहिँ चक्काएर हेर्नुपर्छ, थाहा छैन भने अहिले गणेश भगवान्को मूर्ति न्यू त्यसलाई के भन्छ, न्यू कस्तो भन्न नआएको के अरे भाइ, न्यू के होइन के अरे उसकै अपडेट न्यू अपडेट।
हजुर, न्यु स्ट्याचु।
यो कतिलाई थाहा छ कतिलाई थाहा छैन, जमाना भइसक्यो नयाँ अपडेट त हो नि।
जमाना भइसक्यो त्यो नयाँ अपडेट हो त।
कति नै भयो होला र यो बनाएको? 2 months, 3 months,
बढी भयो नि
6 month? कति ठुलो बनाएको है आम्मामा।
ज्यादा।
लगाइ जब यहीँ हुन्छ होला आरती। अब टक्क अब आरती हेरिन्छ, मन्नत मागिन्छ सौरभ भाइ होइन?
कहिले आएको।
निकिता बहिनी नि मन्नत माग्ने होला नि। म त माग्ने, मेरो मन्नत त धेरै छ, पुरा गरिदिनु ल भगवान्।
धेरै छ मेरो मनमा, यत्रो बुढो भइसक्यो अनि केही ऊ होला होइन, अनि केही न केही त माग्नु पऱ्यो नि।
के
50वटा भर्याङ थियो होला, 50वटा पनि थिएन होला, 30वटा भर्याङ थियो होला गाइस। हिँड्नमा स्ट्यामिना त
हजुर
गाँडो भइसकेछ। ल गाइस बाई अहिलेलाई।
बोल्नु।
नमस्ते, मेरो नाम भाग्य नेउपाने, उहाँको नाम अपिल त्रिपाठी, उहाँ चाहिँ नि आशिका होइन। हाम्रो किन बिल्ला गर्नु,
कति वर्ष भयो भन्नु न।
हाम्रो आशिकाजी चाहिँ नि आज के के हुन्छ
के गर्नुभएको दाइ, के गर्नुभएको भन्नु त्यहाँबाट त।
त्यही गर्न आउनुभयो। अनि अपिल त्रिपाठीजी चाहिँ सिधै छिरेर सोध्नुहुन्छ। अपिल हाम्रो मेरो काम चाहिँ नि अहिले भाग्य नेउपाने त चाहिँ राम्रो हो हौ, त्यो बच्चा बच्चीहरूलाई माया गर्ने, पढाइदिने
तपाईँको काम के त नि? अस्ति नै त्यो भर्खर जन्मेको बच्चालाई त्यो उसमा पाएको थियो नि कार्टुनमा, अनि त्यो त प्री प्लानिङ थियो कि के भन्थ्यो नि, अनि त्यो पछि उस भएको होइन त नि, अलि हाइटमा भएको अलि डाउन गएको कि।
अलिअलि त होला। अरू कुरा छोडिदेऊ न, हाम्रो अपिल त्रिपाठीजीले के गर्नुहुन्छ थाहा, सिधै भित्र छिर्नुहुन्छ अनि पण्डित दालाई सर खानुभयो 500 गोजीमै हो।
ए त्यो त अर्कै हो। अँ मैले भनेको त अर्कै हो।
हजुर उही त हो अपिल त्रिपाठी, अपिल त्रिपाठी उही त सर पचाइयो मजाले। कतिजना, दुईजना।
अनि
प्र्याक्टिस गरेर आफ्नो कस्तो कुन एङ्गलमा राम्रो आउँछ भनेर, फेरि मतिर होइन कि।
म चाहिँ जुन एङ्गलमा पनि राम्रो आउँछ।
लु अब चाहिँ नि हामी भ्यू हेर्न जान्छौँ है गाइज, भ्यू हेर्न। हाम्रो निकिता बहिनी अनि हाम्रो सौरभ भाइ, हामी धेरै छिटो आएको रहेछौँ। निकिता बहिनीले गर्दा छिटो आएको हामी। सौरभ भाइले भनेको कुरा माने भए ठिक्क आउँदो रहेछ। डेड लक के अरे, डेड लक रे डेड आइज दियो त। यस्तो एङ्गल देखाइदियो कि बहिनीले, कस्तो देखियो होला हेर त बहिनी, कस्तो देखियो, ठिक छ? आहा मान्छे थाहा छैन, यो बहिनीले मिलाइदिएको एङ्गल हो, निकिता बहिनीको angle. Look at the view guys, look at the view. Pokhara त्यो के हो सौरभ भाइ? ल सौरभ भाइले भनिदिन्छ।
के दाइ?
That's lake, yeah Phewa lake.
lake, Phewa lake.
Nikita बहिनी के किन हाँस्यौ तिमी? किन हाँसेको? के थाहा सौरभ भाइले मिस्टेक भन्थ्यो कि होइन? सौरभ भाइ के त सौरभ भाइले बेगनास लेक भनिदिन्थ्यो कि? ल सौरभ भाइ त्यो के हो?
कुन दाइ?
ऊ त्यो
त्यो बिचको
एयरपोर्ट।
एयरपोर्ट, एयरपोर्टकै।
होइन, नर्मल नर्मल कुरा सोधेको उयो उताको त्यो बिचको
ल निकिता बहिनीले प्रश्न गरे है सौरभ भाइलाई,
उस हो कि भद्रकाली टेम्पल होइन?
यो
तिमीले कि यो बाटो बाटो भनेको?
होइन होइन, उताको त्यो बिचमा मात्रै ठाडो उस छ नि जङ्गल,
ए ऊ ए
त्यो होइन भद्रकाली दाइ
त्यो जङ्गल मात्रै कि उताको सानो त्यो जङ्गल,
त्यो बिचको के ठ्याक्कै मेरो सिद्धको
लामो जङ्गल
होइन,
अँ यता ठक्क मात्रै बसेको।
ठक्रक्क मात्रै बसेको, त्यो त भद्रकाली हो नि।
अँ
त्यो भनेको होइन तिमीले ठक्रक्क बसेको, त्यो त भद्रकाली हो।
अँ अनि त्यो के हो उयो यो यो उयो लाइक एउटै कलरको छ नि।
त्यसको यो
अँ तपाईँले नभन्नु न,
एउटै कलर ल सौरभ भाइ, ल सौरभ भाइ मणिपाल।
त्यो मणिपाल हस्पिटल।
अनि के ठाने हाम्रो सौरभ भाइलाई? काठमाडौँ बसे मात्रै हो त, मन त पोखरामै छ नि। के सोधौँ त नि सौरभ भाइलाई थाहा नहोस्। ल बहिनी त्यो डाँडा त मलाई थाहा होइन, उसलाई थाहा नरहेछ।
त्यो डाँडा हो मलाई पनि थाहा छैन।
यो ठाउँ दामी रहेछ गाइज यार, यस्तो। निकिता बहिनीलाई अस्तिको चोटि मात्रै थाहा रहेछ नि, नभनेको हामीलाई एक्लै
साँच्ची हो र?
होइन, घर जानु लागेको थियो नि त, अनि म भनेको हामी फर्किने बेलामा हो कि मैले देखेको।
एक्लै एक्लै को कहाँ घर जानु लागेर यस्तो ठाउँ मिस गर्न। बहिनी र मेरो खुट्टा पहिला पहिला पानीमा भिजौँ, अनि यो पहिला उस गर्नु पऱ्यो नि चिसो।
ल ल के त अनि कसको ठुलो?
राइट राइट होइन, ठुलो होइन, राइट राइट मात्रै।
दाइसँग बोल्नु थियो
ल अँ छोड न,
ल मेरै ठुलो हो नि, मेरो ठुलो हो।
कहाँ छ तिम्रो ठुलो? होइन
ल
दाइ?
हजुर मोटे रोह, यत्तिको भ्लगमै आउनुभयो त मोटु रोह भनेर त।
म त्यो त रह
किन रोह मोटु भाइ?
यसले प्र्याङ्क हाने है के हो कि
भ्लगमै हौ मोटु भाइ तिमी यार। हा मोटु भाइ, ल गाइज मोटु भाइ रोएर बसे, अब भ्लगमै आउनु भयो। कुचिङ खाए यस्ता रुन्चेहरू केटीको लागि रोह गाइजी मोटु, काम छैन। भोलि रोमन्या जाँदै आज केटीको लागि रोएर बसे।
हाँसिरह झुटो मोटो हो कि को हो त्यो?
विश्वास भाइ होला।
त्यसै हाने रहेछ।
फोन फोन गरी गरी केटीले रुवायो भन्छ गाइज यार, यस्तो हालत छ यिनीहरूको। ल भाइ औ औ फेरि फेरि मेजरमेन्ट कसको ठुलो छ गाइज भन्नु है, फुट।
ल ल राख, म अहिले बोल्छु घर गएपछि।
ल
ल तपाईँको गर्नु ल।
ल कुन हो तिम्रो? यो हो?
अँ यो मेरो ठुलो छ नि, छ हो, छ क्या।
छैन मेरो ठुलो, मेरो ठुलो। औ बसौँ। यो त उस जस्तो के, तिमीले गजनी फिल्म हेरे हौ? गजनी फिल्म हेरे छैनौ?
त्यो भर्खरको भर्खरै उस मुड स्विङ हुने, क्यारेक्टरै चेन्ज हुने, त्यो
ह्या गजनी फिल्म हेरे छैनौ? सौरभ भाइ तिमीले गजनी फिल्म हेरे हौ?
कता गजनी खिच
गजनी अँ हेरे हौ नि गजनी फिल्म होइन?
हेरेन कुन हिरोको हो?
हेरे छैनौ गजनी? अमिर खान।
खै मैले खासै हेर्दैन त्यो होइन तिनीहरूको त।
ल ठिक छ। लु गाइज आज चाहिँ नि टिकट रहेछ, टिकट खै आज चाहिँ टिकटको दिन रहेछ होइन सौरभ भाइ?
भाइ
अस्ति हामी आएको थियो, अस्ति हाम्रो टिकट लागेको थिएन, तर it's okay. आज चाहिँ नि आरतीको डे हो नि त, अनि शङ्का लगाइरहेको थियो होइन, जे भन्यो नि आज त्यही दिन मौका पारेर टिकट लिएको हो कि, थाहा नि त उनीहरूलाई नि होइन, फिक्स माथि आउँछ भनेर।
तल हुने हो नि, थोरै न यहाँ हुने हो।
अनि टिकट चाहिँ नि कति पर हेड? 30, सस्तै हो 30 त।
अँ
अब हामी उप्पर जाएंगे।
मेरो साथी
उसको साथी मेरो साथी भन्यो नि त, यदि तिमीले दाईको साथी भन्ने मिल्थ्यो, तिमीले मेरो साथी भन्यौ कि। ल let's go. दुई दिन अगाडि, दुई दिन त भयो सौरभ भाइ होइन?
हजुर
दुई दिन भयो होला नि हामी आएको अस्ति,
3 दिन भयो।
3 दिन अगाडि नै आएको। अब
कतिको जानु
के तिमी अग्लो अग्लो छु भनेर मलाई हेपेको
गर्नु न।
गरिदिउँ गाइज। आउँछु मलाई के ठानेको सर्वदालाई मलाई हेप्यो बहिनीले आज आएर ठिक छ, ऊ अग्लो छु भनेर। माथिबाट भ्यू दामी देख्छ नि गाइज, राति भएको भए हजुर दामी देख्थ्यो क्यारे, तर दिउँसोबाट राम्रो देख्छ होला, राति त झिरमिर झिरमिर देख्छ हौ। आरतीलाई कुर्नका लागि हामी भौतारेर बस्यो, कता जाऊँ कता जाऊँ भएर होइन, 1 घन्टा फास्ट आएछ हामी। ओहो सारङकोटको टावरबाट भ्यू हेर्नु गाइज, भ्यू ए यस्तो देखिन्छ है, यस्तो देखिन्छ होइन सौरभ भाइ? ल च्याट लाएर यस्तो देखिन्छ डाँडाबाट चाहिँ नि। आमामा के कमी लाग्छ देखेको भाइ, यति धेरै घर छ पोखरामा, यति धेरै।
यो चाहिँ पोखरा हो कि हो त?
यो नि उसो भाइ, यो हेम्जातिर पर्छ के, हेम्जा नाम सुने हौ? हो यस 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 अँ हेम्जातिर
अस्ति हामी यहाँबाट गएको होइन, उता हाम्रो स्विमिङ पुल रहेछ
देख्यो स्विमिङ पुल पेङ्गुइन। अँ यो हो कि पेङ्गुइन, अँ पेङ्गुइन।
होइन।
सौरभ भाइ सब पोखरा चिन्ने भइसकेछ हौ, पोखरेली हो नि होइन?
सब थाहा छ त है।
ल यहाँ चाहिँ नि हिमालहरूको डिटेल पनि रहेछ होइन।
म यहाँ गएको।
ए अँ मर्दी या म चाहिँ नि साँच्ची गएको, तिमी गएको हो? त्यसै गयो अरे, गफ हान्छौ? कहिले गयौ? बेलुका मलाई फोटो पठाउँदा गएको, गफ हान्छ बहिनीले। म चाहिँ नि साँच्चीको गएको गाई चाहिँ, मेरो मर्दीको भ्लग पनि पेन्डिङ छ, यो चाहिँ नि पछि हाल्छु भनेको कि राम्रो भ्युज आउन थाल्यो भने।
यहाँ
धौलागिरी त गएन, एउटा त रहेछ म चढेको हिमाल।
तपाईँको स्टिकर हालिदिनु न त।
न न न सर भाइ तिमी ट्रेकिङ गएनौ? लमजुङ हिमाल रे, तिमी यहाँ जानुपर्ने हो त है? सबै जान पाए त। मलाई चाहिँ नि यहाँ जान मन लाग्यो कि अन्नपूर्णमा।
मलाई कोरी जानु।
कोरी, कोरी त खै त छैन यहाँ कोरी। कोरी मैले त्यो भनेको कोरी हिमाल कहाँ हो त नि?
कोरी हिमाल हो, मैले त ट्रेकिङ भनेको।
ए ट्रेकिङ जाउँ न त होइन, तिम्रो ड्युटी मिलाउन जाऊँ। गाइस यस्तो रहेछ है, यहाँ चाहिँ चट्टी हिमालको नामहरू रहेछ। ल जाउँ अब चाहिँ आरती सुरु हुने बेला भयो होला गाइस। म हजुरलाई टाइम देखाउँछु, टाइम 6:25। ब्याट्री छैन, आरतीको खिचौँ भनेको छिटो आइएर गलत गलत त के भन्ने, अलिकति टाइम वेस्ट गर्न गाह्रो भयो कि है, के गरौँ के गरौँ भयो होइन निक्स। उसलाई त टाइम पास भइरहेछ। भोक लागेन तिमीहरूलाई?
ल होइन तिमीलाई सौरभ भाइ, मलाई त कतिखेर खाम भयो गाइज यार, त्यो स्टेसनको चटनी छ नि।
ठिक ठिकै।
ल गाइजहरू अब चाहिँ सुरु भयो है आरती, अब चाहिँ सुरु भयो।
कर्ताजनहरू शीघ्रातिशीघ्र गुरुहरू भएका स्थानमा गई कर्ता बन्न सक्नुहुनेछ।
अब सिधै आरतीमा भेट्नुपर्छ। अब सबैजना मिलेर ढोक गर्नुहोस्, आशीर्वाद माग्नुहोस्।
अब हाम्रो पूजा प्रारम्भ हुँदैछ।
हो त अनि होइन, सबैजना मन्नत माग्नुहोस् हो त अनि, हो कि नै? अनि
चिन्तनं विमोहनं हि देहिनां सुसङ्करस्य चिन्तनम्।
अब आरतीको भिडियोहरू चाहिँ नि कसरी राख्छु मैले थाहा छैन है, र नै राख्छु होला। अब गीतमा राख्नु मिल्दैन आरतीलाई, अलि लामो छ कि, अब कति कट गर्छु कति के फुल राख्छु थाहा छैन। हेर्नु, पूजा गर्नु हजुरहरू भिडियोबाटै मन्नत माग्नु। अनि अब चाहिँ नि सिधै स्टेसनको मोमो खान जान्छौँ गाइज हामी। वे पल्टिन लाग्यो। फाइनल्ली लास्ट पोइन्ट स्टेसनमा खाजा खाएर अब घरतिर प्रस्थान हुन्छौँ क्यारे। मलाई डेन्जर खान मन लाग्थ्यो कि यहाँको चटनी, त्यही भएर आएको। भाइ र बहिनी मान्न त मान्यो। अनि खाजाहरू त अरूहरू पनि मगाएको छ क्यारे, अहिले चाहिँ यति मात्रै आएको छ। थिच्चेको आलु चाहिँ नि गाँठ रहेछ यहाँ होइन सौरभ भाइ? सौरभ भाइ बिचरा सनलभमा खाने बानी यहाँको थिच्चेको आलु त फोटोमा यस्तो छ कि गाइजी पुरा थिच्चेको, रियलमा हेर्नु न यही पिस पिस काटेर ल्याइदियो क्या, भएन भएन। अनि बिचरा हाम्रो निकिता बहिनीलाई आइस क्यापुचिनो खान मन लाग्थ्यो, यहाँ नपाउँदो रहेछ स्टेसनमा है। प्लिज बारिस्टा राख्नु होला अरे। त्यही हो गाइस, अब मोमो सोमो अनि के के मगाएको छौँ, खान्छौँ जान्छौँ। अब खाएको के देखाउनु, ब्याट्री नै धेरै छैन। अनि अब यहीँबाट घरतिर प्रस्थान हुन्छौँ है। आजको दिन कस्तो लाग्यो नि सौरभ भाइ? वर्थ it Nikita बहिनीलाई है। बल्ल आजभोलि क्यामेरामा आउनु थाल्यो। ल बहिनी ढ्याप्पा हान्दै नि त आज तिमीले गुड नाइट भनेर हान न। छ्या ल गाइस गुड नाइट है, बहिनी फेरि लजायो। बाई, अर्को ब्लगमा भेटौँला।